आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। आजको कार्यक्रममा यान्त्रिकरण सम्बन्धी नेपालमा भएको एक अन्तर्राष्ट्रिय कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ।
कृषिमा यान्त्रिकरणसँगै दिगो विकासमा के कस्ता रणनीति आवश्यक छ भन्ने बारेमा पाँचौं Regional Forum on Sustainable Agriculture Mechanization in Asia and Pacific कार्यक्रम नेपालको राजधानी काठमाडौँमा हालै सम्पन्न भएको छ। कृषि इन्जिनियरिङ निर्देशनालयको सहआयोजनामा सम्पन्न भएको यो कार्यक्रममा विभिन्न 16 राष्ट्रका कृषि इन्जिनियरिङ सम्बन्धी वैज्ञानिक अनुसन्धानकर्ताले कृषिमा भित्रिएका विभिन्न आधुनिक औजारको आवश्यकता, फाइदा र उपयोगिताका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको छ। 2 दिनसम्म चलेको यो कार्यक्रमले नेपालका नीति निर्मातादेखि कृषि मेसिनरी व्यवसाय गर्ने व्यवसायीहरूलाई निकै फाइदा पुग्ने कृषि इन्जिनियरिङ निर्देशनालयका कार्यक्रम निर्देशक मधुसूदन बस्नेत बताउनुहुन्छ।
यो कार्यक्रमको आजको चाहिँ मिटिङ जुन छ, त्यो मिटिङमा चाहिँ यो चाहिँ तपाईँको सस्टेनेबल एग्रिकल्चर मेकानाइजेसन स्ट्राटेजी रणनीति सम्बन्धीको चाहिँ हो। हरेक देशमा कस्तो कस्तो रणनीति छ त कृषि यान्त्रिकरणको लागि भन्ने रणनीतिको चाहिँ प्रेजेन्टेसन छ। र कसैकोमा चाहिँ कुनै देशमा पोलिसी छ, कुनै देशमा पोलिसी छैन, कुनै देशमा चाहिँ यो स्ट्राटेजी भनेको रणनीति छ, कुनै देशमा रणनीति छैन। तर चाहिँ नि यसको चाहिँ नि Centre for Sustainable Agriculture Mechanization जुन संस्था छ, उसले चाहिँ एउटा कमन टाइपको सस्टेनेबल एग्रिकल्चर मेकानाइजेसन स्ट्राटेजीको निर्माण गर्ने एउटा चाहिँ नि ध्येयले चाहिँ यो चाहिँ यहाँ चाहिँ वर्कसप चाहिँ अर्गनाइज गरे हो।
कार्यक्रममा चीन, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, मलेसिया, भियतनाम, दक्षिण कोरिया, इन्डोनेसिया, कम्बोडिया, म्यानमारसँगै नेपालका कृषि मेसिनरी सङ्घका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विज्ञहरूले आआफ्ना देशमा भए गरेका कृषिको रणनीति तथा यान्त्रिकरणका बारेमा अनुभव साटासाट गरेका छन्। एसिया र एसिया प्यासिफिक क्षेत्रमा रहेका विभिन्न देशका कृषि मेसिनरी व्यवसायी सङ्घहरूको बीचमा नेटवर्किङ र उनीहरूको क्षमता बढाउन गठन भएको रिकामाको समन्वयमा यस्ता खालका सम्मेलन र गोष्ठी हुँदै आएको छ। नेपालमा पनि पछिल्लो समय कृषिमा यान्त्रिकरणको प्रयोग बढ्दै गएकाले यस खालको गोष्ठीले नयाँ कुरा सिकेर कार्यान्वयन गर्न सजिलो हुने नेपाली व्यवसायीहरूको भनाइरहेको छ।
तर मेन यसको हाम्रो चाहिँ उद्देश्य भनेको हामीले चाहिँ एउटा हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ नयाँ नयाँ चाहिँ यो कृषि यान्त्रिकलाई चाहिँ कसरी बढावा दिने र यसले चाहिँ कतिको किसानहरूलाई फाइदा पुऱ्याउँछ भनेर हाम्रो एउटा मेन उद्देश्य त्यही हो।
यसले यो अब नामियाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, कृषि व्यवसाय, कृषि यान्त्रिकरण व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ। यस्ता खालको गोष्ठी सेमिनारमा सहभागी हुँदा व्यवसायीलाई के फाइदा छ?
अनि यस्तो छ, यो अब यो जुन यो सेमिनार भयो, यो कन्फरेन्सहरू भएपछि चाहिँ कमसेकम अरू विभिन्न देशहरूमा चाहिँ कस्तो टाइपको चाहिँ यो मेसिनरीहरू भित्रिरहेछ, त्यसले चाहिँ कतिको चाहिँ यसले चाहिँ प्रभावकारी बनाइरहेछ भन्ने किसिमको चाहिँ हामीले चाहिँ यो मेसेज हामीहरू जुन व्यवसायीहरूलाई पनि थाहा भइरहेको हुन्छ। भनेपछि त्यो भएपछि के हुन्छ भने त्यो जुन मेसिनहरूको चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ अनि हामीले पनि त्यसको लागि चाहिँ त्यही अनुसारको चाहिँ हामीले नेपालमा पनि त्यस्तो यान्त्रिकरण भित्र्याएर चाहिँ किसानहरूलाई चाहिँ यस्तो नयाँ किसिमको मेसिन आइरहेछ है भन्ने किसिमको एउटा चाहिँ नयाँ चाहिँ एउटा के भनौँ यसलाई मेसेज दिन सकिन्छ।
यो चाहिँ कस्तो भनेदेखि अब एसियाभरिको एउटा कृषि मेसिनहरू जसले उत्पादन गर्छ, जसले चाहिँ बजार व्यवस्थापन गर्छ होइन, तिनीहरूको बिचमा चाहिँ एउटा कोअर्डिनेसन गर्ने र कुन कुन देशमा कस्तो कस्तो खालको चाहिँ मेसिनरी औजार उपकरणहरूको चाहिँ आवश्यकता छ र कुन कुन देशले कस्तो कस्तो टेक्नोलोजीहरूमा चाहिँ निर्माण गरिरहेछ होइन, त्यो चिजहरू चाहिँ आफ्नो चाहिँ देश अनुकूल कस्तो कस्तो मेसिनहरू चाहिँ हामीले चाहिँ उपयोग गर्दाखेरि त्यसको रिजल्टहरू कस्तो छ भनेको चाहिँ यो चाहिँ एउटा खुल्ला चाहिँ एसियाभरिको चाहिँ कृषि मेसिनरी सम्बन्धी काम गर्ने संस्थाहरूको चाहिँ बिचमा एउटा चाहिँ छलफल बहस, यो एउटा चाहिँ कन्टिन्यू एउटा मिटिङ पनि हो।
यस्ता खालको मिटिङले चाहिँ हामी नेपाली व्यवसायीहरूलाई के फाइदा छ?
अनि यस्तो हुन्छ, अब हामीले चाहिँ विश्वस्तरमा कसरी चाहिँ कृषिको यन्त्रहरू उपकरणहरू प्रयोग भइरहेछ, कसरी अरू देश अगाडि बढिरहेछ, हामी कसरी बढिरहेछौँ, त्यसको एउटा हाम्रो आफ्नो पोजिसन र विश्वका अरू देशहरूको चाहिँ पोजिसन उनीहरू कसरी भइरहेछ भनेर हामीले एउटा ब्यालेन्स चाहिँ हामीले आफूलाई चाहिँ कुन पोजिसनमा छौँ भन्ने कुरा देखिन सकिन्छ।
हैन, यस्तो यस्तो कुराले चाहिँ विभिन्न देशको चाहिँ टेक्नोलोजीहरू, उनीहरूले चाहिँ गरेको प्रगतिहरू र हामीले गरेको प्रगतिहरूको बिचमा समीक्षा गर्न सकिन्छ। त्यसले गर्दा के हुन्छ, हामी कहाँनिर चुकिरहेछौँ र कहाँनिर हामी बेस्ट गरिरहेछौँ भन्ने कुरो यसले चाहिँ एनालाइसिस गर्नलाई चाहिँ धेरै ठुलो मद्दत गर्छ।
यो तपाईँको भनौँ न हामीहरू अब यो अहिले आजको यो फिफ्थ रिजनल फोरम छ जुन सिस्याम र नेपाल सरकारको कृषि इन्जिनियरिङ निर्देशनालय प्लस तपाईँको हामीले पनि यसमा तपाईँको भनौँ न नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ पनि यसमा तपाईँको आयोजकमा आबद्ध छ। यस्तो खालको आयोजनाहरूले तपाईँको हाम्रो भनौँ न अहिले 16वटा कन्ट्रीको तपाईँको हामीले प्रेजेन्टेसन सुन्यौँ। अब अरू अरू देशमा, अरू अरू विकसित देशमा, इन्डियामा, इन्डोनेसियामा, होइन, म्यानमारमा, बङ्गलादेश, पाकिस्तानहरूमा, चाइनामा कस्ता कस्ता प्रविधिहरू भित्रिराखेका छन्, के के प्रब्लमहरू छ भनौँ न। अहिले त विशेष गरेर स्ट्र म्यानेजमेन्ट जुन हाम्रो तपाईँको पोस्ट हार्भेस्ट भनौँ न भइसकेपछि जुन तपाईँको जुन पशु आहार छ त्यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने र ती सम्बन्धी मेसिनहरूको बारेमा धेरै कुरा ज्ञान लियो। यस्ता आयोजनाहरू चाहिँ हुनुपर्छ र यो आज पहिलोचोटि नेपालमा यो फिफ्थ रिजनल फोरम भएको छ। यसले हामीलाई व्यवसायीहरूलाई पनि थप ऊर्जा दिएको छ।
यस्तो कार्यक्रमहरू हामी व्यवसाय अथवा नेपाली किसानहरूको लागि गौरवको कुरा हो, जसले गर्दा यस्ता कार्यक्रमहरूले गर्दा विभिन्न देशमा एग्रिकल्चरको कसरी डेभलप भइरहेछ, कसरी चाहिँ एग्रिकल्चरमा उहाँहरू अगाडि जानुभएको छ र त्यसबाट हामीले के कुराहरू सिक्न सक्छौँ र प्रयोगमा ल्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ यस्ता कार्यक्रमहरूबाट हामी व्यवसायी, हाम्रा एग्रिकल्चरका किसानहरू जसले मेसिनहरू युज गर्न सिकिरहनु भएको छैन, सिक्दै हुनुहुन्छ, उहाँहरूको लागि त मैले एकदमै ठुलो यस प्रगति देख्छु।
तपाईँ आफैले पनि विभिन्न मुलुकबाट सामान ल्याएर आम किसानहरूलाई कृषिका यन्त्रहरू पुऱ्याउनुहुन्छ।
हजुर।
तपाईँको पर्सनल, तपाईँको कम्पनीलाई चाहिँ के फाइदा छ त यस्तो खालको?
कस्तो भने वास्तवमा सबै किसिमका हामीले विभिन्न देशका मेसिनरीहरू नेपालको किसानलाई नेपालको जियोग्राफिकल अनुसार युज गर्दै गर्दाखेरि विभिन्न भौगोलिक बनावट अनुसार हामीले कुन कस्तो ठाउँहरूमा कस्तो खालको मेसिनहरू युज गर्छौँ र बाहिर कसरी युज गरिरहनु भएको छ भन्ने कुराहरू यहाँ जति पनि विभिन्न देशबाट 16-17 देशबाट आइरहनु भएका साइन्टिस्टहरू हुनुहुन्छ, एग्रिकल्चर फिल्डमा काम गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स अनुभवलाई फेरि हामीले नेपाली किसानको माझमा प्रयोग गर्ने मौका पाउँछौँ।
यो छलफल भनेको एसिया पेसिफिक भनेर हामी सिसाम भनेर र अर्को रिकामा भनेर हामीले जुन एसिया पेसिफिकमा हामी सङ्घ संस्था बनाइरहेछौँ, त्यो चाहिँ किन भन्दाखेरि हामीले विदेशमा के कस्ता मेसिनहरू युज भयो र हाम्रो देशमा के कस्ता मेसिनहरू ल्याउनु पर्ने छ र विदेशमा त्यो मेसिनले कस्तोसम्म डेभलप गरिरहेको छ र कस्तोसम्म म्यान पावरदेखि लिएर भनौँ विदेशमा त्यसले गर्दा प्रडक्ट ग्रोथ, अब प्रडक्सन ग्रोथको लागि भनौँ होइन, त्यो कुराहरू विदेशमा भएको जुन चिजलाई हामीले नेपालमा पनि त्यो विकासको लागि नेपालमा पनि ल्याउन सक्ने कुराहरू एक ठाउँमा छ। अर्को कुरा के छ भनेदेखि विदेशको नीतिहरू कसरी बनाइरहेछन् त, जुन हाम्रो पोलिसी लेभलमा चाहिँ कसरी त्यो डेभलप गर्न सक्ने छ त भन्ने कुरालाई पनि हामी अर्को पक्षमा हेर्न सकिन्छ। र अब यहाँ हाम्रो एसिया पेसिफिकको जुन जति पनि रिसर्चरहरू, जति पनि गभर्मेन्ट मान्छेहरू, जति पनि आइएनजीहरू यहाँ आएर आज उपस्थित हाम्रो भइरहेछ, अरू अरू देशमा पनि हामीले भइरहेछ। त्यसमा चाहिँ मात्र हुने कुरा नै के छ भने आफ्नो देशमा भएको डेभलपमेन्ट कसरी इन्क्रिमेन्ट भइरहेछ त्यो कुराहरू प्रस्तुत गर्ने र एक आपसमा त्यो डेभलपमेन्टको सेयरिङहरू गरेर चाहिँ आफ्नो देशमा लगेर चाहिँ डेभलप गराउने, त्यो सेकेन्ड पार्ट भयो होइन। त्यही कारणले गर्दा यस्ता चिजहरू त हाम्रो गभर्मेन्ट लेभलमा हामीले कसरी टेवा दिन सक्ने, यस्ता चिजहरू त हाम्रो अब खास त यो पोलिसी लेभलको कुरा हो। तैपनि यो रिकामा र यो हाम्रो सिसाम भनेको चाहिँ यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन जुन अब प्रायः जसो देश ओरिएन्टेड गरेर हामी यो प्रोग्रामहरू गरिरहेछौँ, देशको लागि हाम्रो देशमा निडेड सामानहरू अरूको ठाउँमा सेयर भएको कुरालाई लिएर चाहिँ डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने नै डिस्कसको लागि गरिरहेको हो। यो एकदमै फाइदा छ।
फाइदै छ,
इभन पोलिसी लेभलदेखि लिएर आइएनजी लेभल, इभन किसानहरूलाई सुद्धा पनि। जस्तो भनौँ अब हामीले अस्ति लास्ट इयरको हामी भियतनाममा गएको थियौँ, भियतनाममा योभन्दा हामी उपस्थित थियौँ त्यहाँ। जस्तो भनौँ अब जुन हामीले पोटाटोको कुरा गर्छौँ, आज नेपालमा अहिले पोटाटो थरमा हामी थरमा लिन्छौँ, पोटाटो थर या फोर्थमा लिन्छौँ पोटाटो बालीलाई होइन भन्दाखेरि त्यसको हार्भेस्टर प्लान्टर नै हाम्रो देशमा अहिलेसम्म उपलब्ध छैन, जुन अरू देशमा चाहिँ एकदम राम्रो प्रदर्शन भएर गरिसकेको छ, जुन हामीले भियतनाममा देख्यौँ। अब त्यहाँ देखिसकेपछि हामीले यहाँ पोलिसी लेभलमा आइएनजीहरूलाई कुरा गर्दा अब बिस्तारै भित्रिँदैछ। भन्नुको मिन्स के हामीले तिनीहरूको देखासेखी गरेर नेपालमा युज नभएको मिसिनहरू हामीले पनि व्यवसायले ल्याउनु पऱ्यो, गभर्मेन्टले पोलिसी बनाउनु पऱ्यो र इम्प्लिमेन्ट गर्नेले चाहिँ ती चिजहरू अब आइएनजिओको थ्रुमा अब ट्रेनिङहरू लिएर चाहिँ इम्प्लिमेन्टमा जानु पऱ्यो क्या। त्यो गर्दाखेरि चाहिँ एकदमै फाइदाजनक छ, जुन किसान लेभलदेखि पोलिसी बनाउनुदेखि लिएर जुन हाम्रो अब इकोनोमिक ग्रोथ गर्नलाई सुद्धा धेरै मद्दत गर्छ।
नेपालमा अहिले धान, गहुँ, मकै जस्तो बाली उत्पादनका लागि नेपालका कृषि औजार आयात गर्ने व्यवसायीहरूले विदेशबाट कृषि औजार आयात गरी नेपालका तराई पहाडदेखि हिमाली भेगका कृषकमाझ पुर्याउँदै आएकाले अहिले युवा पुस्ता पनि कृषिमा आकर्षित हुँदै औजारको प्रयोग बढ्दै गएको छ। नेपाली किसानमाझ power tiller, mini tiller, thresher, पानी तान्ने पम्प, मकै छोडाउने मेसिन जस्ता कृषि औजारहरू निकै लोकप्रिय हुँदै गइरहेको छ।
भर्खरै प्रस्तुत गर्यौं यान्त्रिकरण सम्बन्धी नेपालमा भएको एक कार्यक्रमको बारेमा। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै म सुबिना केसीलाई बिदा दिनुस्। जय कृषि, जय किसान।